हेलो नमस्ते, राम राम, जय गुरु बाबा। तपाईहरु सबैजनालाई नयाँ वर्ष 2082 को एकदमै हार्दिक मंगलमय शुभकामना भन्दै आजको भ्लग चाहिँ म आफ्नै घरको यो बारीबाट चाहिँ सुरु गर्दैछु। आज म चाहिँ बिहान मेरो आज 2082 साल कसरी सुरु गरेँ भन्ने कुरा तपाईहरुलाई म भन्न गइरहेको छु। बिहानै उठेँ म, त्यही भएर आज मैले बिहानै सोचेको थिएँ सकभर म आज आफ्नो भ्लग चाहिँ आफ्नो घरको यो बारीबाटै सुरु गर्छु हैन। यो मेरो यो आँप रोपेको छु, आँप छ यो। त्यस्तै गरी उतातिर पानी हाल्दैछन् मेरो बुढी चाहिँ। आज म बिहानै उठेर के अरे घरमा यो जति पनि छ यो मकै रोपेको छु अलिअलि, यो अलिअलि प्याज छ यो हजुरको, यसमा पनि पानी हाल्दैछु म। पानी हालेर त्यसपछि तपाईँको म चाहिँ आज चाहिँ अब यो नयाँ वर्षको सुरुवात यहीँबाट सुरु गर्नु पर्यो भनेर आजको भ्लग चाहिँ म घरबाटै सुरु गर्दैछु। आज हेरौँ म कहाँ कहाँ जान्छु यो नयाँ सालमा हैन। गएको वर्ष जसरी राम्रो नराम्रो जे बिते पनि अब आउने साल चाहिँ राम्रै बितोस् भन्ने तरिकाले चाहिँ म सुरुवात गर्दैछु, आशा राख्दै। आजको भ्लग चाहिँ मेरो यहीँबाट सुरु हुन्छ। यो चाहिँ म मकै गोड्दैछु बिहान, अलिकति देखाउँछु तपाईँहरूलाई। यो प्याज छ यो पनि है। त्यसपछि यो यति आधी जति मैले गोडिसकेको छु, अब अलिकति अझै बार्न गोड्न बाँकी छ। अनि यो ल हेर्नुहोस्, यो आज चाहिँ यो मेरो भ्लग यहीँबाट सुरु हुन्छ। कता कता जाने हो आज, सायद कहीँ गइन्छ कि गइन्न त्यो म तपाईँहरूलाई देखाउने छु र के हुन्छ है, कस्तो भयो हजुरहरूको नयाँ वर्षको पनि एकदमै राम्रो होस् र गएको वर्ष जे जस्तो बिते पनि यो वर्ष चाहिँ राम्रो होस् भन्ने कामना गर्दै आजको भ्लग चाहिँ यही हेर्नु, मसँगै अन्तिमसम्म हेर्नुहोला। यता ठुल्ठुलो पनि भइसकेको छ है, मैले रोपेको प्याज यो होइन, हुँदैछ। ल गाइस, आज मकै गोड्दैछु है। भयो, केरा पनि रोपेको छु म, बिस्तारै हुँदैछ मेरो बारीहरू पनि। यतातिर यही प्याज भयो, गोबी चाहिँ अलि लास्टै भयो, ठुल्ठुलो भएछ बन्दा गोबी। यो चाहिँ मकै हेर्नुहोस् है, धेरै त रोपेको छैन, अलिकति आफ्नो खानालाई मात्रै हल्का खानुपर्छ त यो वैशाखी मकै। मेरो चाहिँ अहिले मिन्ट टी, यो तपाईँको हेर्नुहुन्छ यो पुदिना हालेर बनाएको चिया, एकदमै लोकल अर्ग्यानिक। अहिले चाहिँ म चिया लिँदैछु आफ्नो घरमा, यो काम गर्दैछु। यतातिर पानी पनि हालेर उठुटुटुटु चिया पोख्यो। वा, भ्लग बनाउने क्रममा हातै जल्यो, चिया जल्यो, चिया जल्यो। ल तपाईँलाई देखाउने क्रममा मेरो हातै पोल्यो। ल मिठो छ एकदमै, ट्याक्कै हजुरको कालो चिया बनाइयो। त्यसमा चाहिँ एउटा एक सुइरो यो लेमन हाल्नु, के अरे मिन्ट हाल्नुपर्छ, यो पुदिना। मेरो यहाँ पुदिना हमेसा हुन्छ, जहिले नि यो पुदिना चिया खान्छु बिहान एक कप। ल हेर्नुहोस्, अझै काम हुँदैछ है, पानी हाल्दैछु, यो पनि बनाउँदैछु यसो बार बन्नलाई। मकै गोडिसकेँ। ल ल गाइज, म चाहिँ आज बिहानैदेखिको 11 बजिसक्यो, म चाहिँ भर्खरै घरबाट निस्किँदैछु। अब पसलतिर जान्छु अनि त्यसपछि पसलमा बस्नु पर्यो। मेरो च्यानलमा तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत गर्दैछु। किनकि आज म चाहिँ पसल गएँ, पसल गइसकेपछि मैले चाहिँ फेरि पनि कन्टिन्यू भ्लग चाहिँ गर्न सकेन। पसल गइसकेपछि साथी आउनुभयो, साथी आइसकेपछि हामी चाहिँ 3-4 जना साथी मिलेर घुम्न जाने प्लान गऱ्यौँ र हामी चाहिँ घुम्न गयौँ। यो पथरी हुँदै हामी चाहिँ यो पथरी गाउँमा बसेर केही अलिकति रमाइलो गरियो। त्यसपछि त्यतैबाट चाहिँ तपाईँको हामी बेला भन्ने ठाउँमा गयो। तर चाहिँ त्यो ठाउँमा चाहिँ मैले ब्लग बनाउन सकेन। तपाईँहरूको यो नयाँ वर्ष एकदम शुभ रहोस्। खास गरेर मैले आज यो ब्लग बनाउनु कारण के हो भने नयाँ वर्षको सुरुवात हो। नयाँ वर्षको दिन कसरी सुरुवात भएको थियो, म के गरेको थिएँ भन्ने एउटा मेमोरीको लागि पनि मैले यो ब्लग हजुरहरूको लागि बनाएको छु हैन। अहिले चाहिँ म घरमा आइपुगेको छु, ब्लग खासै खिच्न सकेन, त्यसको लागि माफी चाहन्छु र फेरि पनि अर्को ब्लग लिएर आउने बाचाका साथ आजलाई चाहिँ तपाईसँग छुट्टिन्छु है। जाँदा जाँदै है मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त, बाई बाई।